ठिक छ। मान्छे खेलहरू राखिएको छ। हिजोभन्दा आज पो छ त भिडभाड होइन? के रे? यो चाहिँ चित्रसारी पुल र यो गेट, त्यो गेट पारी गयो भने चाहिँ सौराहा। अब यो गेटको यतातिर गयो भने चाहिँ सौरा चोक टाँडी प्रवेश निषेध। अब हिजो आउन नसक्ने व्यक्तिहरू, धर्मावलम्बीहरू आएको कारणले आज चाहिँ एकादशी मेला हो कि जस्तो भइरहेको छ यो भिडभाड। हिजोभन्दा निकै भिडभाडै छ। हिजो चाहिँ अलिकति पानी परेर सब अस्तव्यस्त डामाडोल बनाएको थियो भने आज चाहिँ ल के छ ठिक छ जाने क्रम चलिरहेको छ। अब साँझ साँझ नै पर्न लागिसक्यो, मान्छेहरूको आउने जाने क्रम चाहिँ बढिरहेको छ। यता चित्रसेन बाबाको मन्दिर भने यता सोही परिसरमा यानि कि आसपास छेउमा खेलहरू राखिएको छ। खै भाउजू, आज एकादशीको अन्तिम दिन र हिजो चाहिँ अलिकति पानी परेर चाहिँ एकादशी मेला बिथोलिएको थियो भने र त्यसैले गर्दाखेरि हिजो आउन नसकेका मान्छेहरू आज ओह्रो लागेर आएका छन्। तपाईँले यो भिड देखेरै अनुमान लाउन सक्नुहुन्छ। यतातिर कपडाहरूको स्टल राखिएको छ भने अर्कोपट्टि साइडमा गेमहरू पर्यो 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 भन्ने गेमहरू राखिएको छ। यता भने मात्र कपडाहरू। कहाँ हरायो टोलीहरू फेरि? ओहो यार के छ, ठिक छ नि यार। ल ल अँ यार यसो फ्यामिलीहरूसँग
के गरे हो?
भिडियो बनाउँदा है।
तपाईँको लाइटको पनि कमी छ नि त, अलि उज्यालो पनि हुने भयो। हिजोभन्दा आज पो छ त भिडभाड होइन? छोरे कसरी रे, कसरी के रे? 500को 3 जोडी हो। ए हे ल ल ल, काइदै भएछ त ल। 500को 3 जोडी रे ल, सबै हो जुन पनि कि कस्तो? ए यताको? ए ल है, जो जो आउने आइहाल्नु भयो, अब आउन नपाउनु हुनेहरूले चाहिँ यही भिडियो मार्फत चाहिँ यसो हेर्नु होला एकादशी मेला। यही भिडियो मार्फत चाहिँ एकादशी मेला हेर्नु होला, कस्तो छ मेलाको रौनक। यो चाहिँ हरेक वर्ष हरिबोधनी एकादशीको दिन चाहिँ चित्रसेन बाबा मन्दिरको परिसरमा लाग्ने गर्छ। ओहो सर नमस्ते, आराम छ? जो जहाँबाट आउनुभयो र जो जहाँबाट आउन सक्नु भएन, अब हजुरहरूले चाहिँ यही भिडियो मार्फत चाहिँ अहिलेको यो हरिबोधनी एकादशीको मेला हेर्नु होला र आफ्नो ठाउँमा चाहिँ सुरक्षित बस्नु होला भन्दै यो दृश्य यसो हेर्दै गर्नु होला। हेर्न सक्नुहुन्छ हिजोको बर्खाली यस्तो छ। यहाँ सरसामानहरू सस्तो सस्तो पनि छ, कहीँ अब पैसा हुनेलाई सस्तै लाग्ला, अब पैसा नहुनेलाई महँगै हो। कस्तो किचलो छ, फोहोर हिलो छ। छानी छानी सय के भन्छ, छानी छानी सय, छानी छानी 200 चप्पल। सुन्नुभयो होला, छानी छानी 100 रे छानी छानी 200 चप्पलको। ओहो दाइ आराम दाइ, कस्तो भयो त तपाईँको? ल दाइ ल। जहाँसम्म नजर जान्छ त्यहाँसम्म सबै अब यस्तै यो किनबेचको यी स्टलहरू राखिएका छन्। बिजोग छ, जसको अब जे जति बिक्री भयो त्यो त भइ नै हाल्यो, अब नहुने अब भोलि अब आफ्नो सामानहरू लिएर चाहिँ गन्तव्यतिर लाग्नुहुन्छ। हेर्न सक्नुहुन्छ स्टलहरू। यहाँ चाहिँ मोबाइलको कभरहरू। ठिकै छ, आउने आइहाल्नुभयो। आउन नसक्नेहरूको लागि चाहिँ घरै बसेर यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ भुराहरू खेल्नको लागि।
त्यहाँ त हुन्न, त्यहाँ त मान्छे लडेकै।
प्रत्येक वर्ष यो मेला यसरी नै लाग्ने गर्छ। अब यो ठ्याक्कै भन्नुपर्दाखेरि हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ, यदि यो आउनु परिहाल्यो भने हरिबोधनी एकादशीको दिन ठ्याक्कै सौरा चोक टाढी झरिसकेपछि त्यहाँबाट चित्रसेन मन्दिर भनेर सोधपुछ गर्न सक्नुहुन्छ। त्यहाँबाट म्याजिकहरू पनि पाइन्छ, त्यहाँबाट नै आउन सकियो। यो एकादशी मेलाको अफरमा सेटको 500 रे। जता जता हेऱ्यो यो सब अलिकति बर्खाले चाहिँ बिजोग बनाएको छ। धन्न आज त्यति पानी नपरेको कारणले गर्दाखेरि चाहिँ अलिक भिडभाड बढेको छ। यो चाहिँ कम्पाउन्डभन्दा बाहिर जुन चाहिँ सबै व्यक्तिहरूले चाहिँ आफ्नो आफ्नो पर्सनल पर्सनल प्रोपर्टीमा पर्सनल अब के के अब राख्न मन लाग्छ त्यो राख्न सकिन्छ, राखेका छन्। र यो बाइकहरू पार्किङ गरेर देख्न सक्नुहुन्छ। यो चाहिँ कम्पाउन्डभन्दा बाहिर लगभग अब चाहिँ बजार सिद्धिने सुरसारमा छ। खै त सक्खरखण्डा के भयो रे मम्मीले सक्खर छ अगाडि सक्खरखण्डाको खोजी, तर यहाँ नि चित्त बुझेन। ल अगाडि जाउँ। सक्खरखण्डा 100 को 1.5 किलो। ल हेर्न सक्नुहुन्छ यहाँ यहीँ छ पछाडि हेर्न सक्नुहुन्छ राउन्ड बत्ती 40 नम्बरसम्म छ टिकटहरू। राउन्ड बत्ती कोही 30वटा कोही 40, सबै टिकट बिक्री भइसकेपछि 2 नम्बर पर्यो। सबै भाग्यको खेल हो, लकको कुरा हो। ल यही हो हरिबोधन एकादशीको रौनक। रौनक भनौँ आकर्षक भनौँ यिनीहरू नै हो। यता चाहिँ अलिकति खाली नै छ अर्को साइडभन्दा। अघि चाहिँ भिड नै थियो, कोही ठाउँमा पुरै भिड छ भने कोही ठाउँमा अलिकति खाली छ। ल यही हो। चलो चलो चलो, एक राउन्ड हान्दै भयो भने त यसरी हानेर निक्लिने, यसरी फटाफट गर्ने केही नै होइन होइन। यताबाट सर्लको एक राउन्ड हानेर बाहिर निस्किदिने। ए हिलो हिलो हिजोको पानीले बिजोग, यस्तो हिलो छ तल तल। अब जहाँ गयो नि यही गेमै त हो नि, यही खेल त हो नि होइन। के जानु र के निस्किने अब? ए खम्बा, ए हो हो, चलो चलो चलो। जमिन बासेको खम्बा निकालेर रहेछ। ल हजुर, त्यही त मान्छेको खुट्टा सुट्टा पऱ्यो भने त फ्र्याक्चर हुन्छ त। के RS 500 cash back 40 नम्बरसम्म रहेछ। कति पर्छ अहिले? 15 नम्बर पऱ्यो होला। कुन चाहिँको भाग्यमा भाउजू बाटोमा हिलै हिलो छ। सबसे बडा रुपैयाँ भन्छ नि त लक र पैसा भएपछि जे पनि हुन्छ। पैसा भएपछि लक ट्राई गर्न सक्यो, परेदेखि लक मान्यो। पुरै भिडभाड। ल अब यो वर्ष आउनु पाउनु भएको छैन भने अर्को वर्ष नेक्स्ट इयर। अब देखिहाल्नुभयो यहाँको दृश्यहरू, यहाँको आकर्षकहरू के कस्तो रहेका छन्। अब हजुरहरू आउनु पाउनु भएन व्यस्तताको कारण भने अब अर्को वर्ष आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यही हो रमाइलो। तर यो जोडी चाहिँ दारू पानी सबै बन्द गरेको कारणले पनि होला अलिकति खानेहरूलाई चाहिँ खल्लो खल्लो भइरह होला। अब हुन त खानालाई जता पनि अब पाइहाल्छ खानालाई, तर यहाँ चाहिँ अब स्टलहरू त्यस्तो अब दारू सारूको स्टलहरू चाहिँ राखिएन खानपिनको, त्यसले गर्दाखेरि पनि अलिकति स्टलहरू कम भएको हो कि। यो चाहिँ चित्तसारी पुल यहाँ देख्न सक्नुहुन्छ सुरक्षाकर्मीहरू।
तिनीहरू त हरायो,
त्यही त।
गोर्खाली
यता चाहिँ चित्तसारी खोला अनि
छोडिदिन्छ यसलाई रमाइलो मेला त।
यतापट्टि पुल मुनिको दृश्य। हिजोको बर्खाको कारणले गर्दाखेरि पनि यति भिडभाड नभएको, आज सुक्खा पनि छ, त्यसले गर्दाखेरि। के भयो जाने होइन त?
ओके, यता चाहिँ लास्ट दिन होलसेल रेटमा टिकट खरिद गर्नुहोस् होलसेल रेटमा।
यो साइडमा चाहिँ सबको खानपिनको।
ल अघिको त ल रेकमाल 25 रुपियाँसम्म टिकटको रेकमालमा टिकट खरिद गर्नुहोस्। राउन्ड नम्बर 72को टिकट राउन्ड नम्बर 72, राउन्ड नम्बर 72को टिकट राउन्ड नम्बर
घुम्दा फिर्दा भोक लागेर होला पानीपुरी।
नानी नानी हातले त्यो नछौ, मम्मीले खुवाइदिनुहुन्छ।
72, राउन्ड नम्बर 72को टिकट ए 65
टेबलमा यहाँ नछौ क्या।
अब लास्टमा यो गोलगप्पा खाएर इन्डिङ गरौँ आजको कहानी।
65। बिसाउनु।